मधुमालामा स्वागत छ।
Thank you. यसरी माया गर्ने गर्नु होला भन्न चाहन्छु।
अब फाइनलसम्म तपाईँहरूले अब देख्न चाहनुहुन्छ भने भाइलाई अब भोट गरिदिनु होला।
Hello everyone, welcome back to my YouTube channel. यो चाहिँ मेरो नयाँ च्यानल हो। मैले धेरै के भन्छ वर्षपछि महिनापछि भ्लग स्टार्ट गर्दैछु र आज चाहिँ म मधुमाला जाँदैछु। बिहानको कति 6 बजे 5 बजे र मेरो ब्यागहरू सबै सामानहरू रेडी भइसकेको छ र सानोले यहाँ बाँधिँदैछ मेरो ब्यानर। बेबी मलाई याद गर्छ कि गर्दैन भन्न?
मलाई लाज लाग्छ कि उता फर्काउनु भन्छु, मलाई लाज लाग्छ नि।
यिनलाई अलिक लाज लाग्छ। अनि अब चाहिँ म यहाँबाट निस्केर बस पार्क गएर चिया खान्छु अनि मात्रै गाडी चढ्छु। साथीहरू क्या हो?
मलाई नबिर्सने फेरि।
नजाने मुनिसम्म। ल गाइस, अहिले भेट्दैछु हजुरहरूसम्म। अब ए म त एउटा चिजै बिर्सेँ क्या। ठिक छ, यो पछि गर्छु कि माइक लाउने बिर्सेँ। यो पछिको भ्लगमा बनाउँछु म, यो पछिको क्लिपमा। सो अहिलेलाई बाई बाई। सो गाइज, म चाहिँ सिधै अहिले मधुमाला आइसकेको छु र गाडीमा लास्टै गाह्रो भइरहेको थियो। म रातभर सुतेको थिएन, कस्तो बबेको जस्तो भइरहेको थियो, त्यही भएर भ्लग बनाएर मैले गाडीमा चाहिँ। र हाम्रो रिजन सर हुन्छ यहाँ। सर के भन्नु त?
के भन्नु, भर्खर उठेको म पनि अब सबै कुरा भएर
अनि अहिले चाहिँ हामी ठ्याक्कै मधुमाला होटलमा छौँ। यसो गर्लफ्रेन्ड लिएर आउनु, यहाँ बस्नु होला, कन्ट्याक्ट गर्नु होला।
पुडियाको लागि।
त्यही भन्दै अहिले म bye bye. So guys, hello भनिदिनु त है।
हेलो, हाम्रो ठिकै छ।
सन्चै? भन न के
के भनिदिनु पर्ने अरू? अब आज हाम्रो यहाँ भाइको मधुमालामा हाम्रो यहाँ स्ट्रिट डान्स छ।
भन्नु न।
के को लागि पो तिम्रो के कब यो कमिसनको लागि
नृत्य सरगम।
नृत्य सरगमको हाम्रो भाइ आदित्य भाइ सेमी फाइनलमा पुग्न सफल हुनुभएको छ। सेमी फाइनलदेखि अब फाइनलसम्म तपाईँहरूले अब देख्न चाहनुहुन्छ भने भाइलाई अब भोट गरिदिनु होला। अब भोट केमा गर्ने हो, कुन एपबाट गर्ने हो, त्यो चाहिँ अब भाइले नै भनि नै हाल्छ। अब तपाईँहरू अब यहाँ अब आज हाम्रो यहाँ स्ट्रिट डान्स छ, अब यसो भोटिङको लागि हो त्यो चाहिँ, अब आइदिनु होला, साथ दिनु होला। यति भन्न चाहन्छु।
अनि मेरो युट्युब च्यानलको लागि
अब भाइको युट्युब च्यानलमा गएर अब सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु। अनि उता
भोट लन्चमा खानुपर्छ कि।
हतार छैन गाइस, बढी खाइहाल्छ फेरि सकिन्छ यहाँ, फेरि यहाँ हेऱ्यो हेऱ्यो भ्लग बनाउनु पर्छ र फेरि खाजा फाक हुन्छ फेरि। ओके गाइस, हामी साथ अहिले रिदम सर पनि आइसक्नु भएको छ। ठिक छ,
सरलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो है। ल गाइस, धेरै पछि आइयो है भ्लगमा।
कति हुँदै? 300 होइन?
अङ्कल धन्यवाद। ल अब तपाईँलाई अर्कोचोटि पनि भयो नि त। त्यही त, अर्कोचोटिलाई नि कस्तो के हुनु, ठिकै छ।
हात मिलाउन के हो दाइ? यार त्यो माथि पङ्खा चल्यो, म मर्न लाग्छ गर्मीले।
चल्दैन जाउँ न।
यसरी नै हेर्नु नि।
मलाई कस्तो कस्तो तरिकाले हेर्दैछ त केटीहरूले।
तर सृष्टि यस्तो होइन फेरि, सानो फ्यान हो होइन। ठिक छ ल। सो गाइज, यो मेरो बहिनी हो अनिसा।
खदाले सम्मान गर्न आँटेको आदित्य पाँचकोटीलाई होइन, यता यता हौ, यता यता यस्तो।
मलाई सम्मान गर्न लाग्यो, ल गर, ल सम्मान गर।
लु, तपाईँलाई हाम्रो मधुमालामा स्वागत छ।
Thank you. यसरी माया गर्ने गर्नु होला भन्न चाहन्छु। यो को ने, यो को ने?
मधुमालामा तपाईँलाई स्वागत छ।
आइ पढ सबजनामा हेर्छेस्, माथिबाट हेर्छेस्, पढ। हानिदिमी क्या हो, झटाएर कहाँ लगेको?
आमाकोमा चिया खानु।
आमाको चिया खान गएको हामी है।
त्यहाँ त मसँग अर्कोमा त उता नि भिड हुन्छ।
भनेर भन्।
कलेजबाट कलेज म के भन्छ घर नगई यहाँ आएको छु, किन भन्दाखेरि हाम्रो आदरणीय पनि के भन्छ अलिक सम्मान गर्नु है।
आबाटै उठ्छ हौ।
हाम्रो आदरणीय आदित्यज्यू आज स्ट्रिट डान्स गर्दै हुनुहुन्छ।
ओ के रे फेरि भन्दा
फेरि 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 ओइ क्यामेरा
ओइ होइन है, स्ट्रिट डान्स गर्दै हुनुहुन्छ, त्यही कारण म खदाले सम्मान पनि गरिहालेँ। स्ट्रिट डान्स गर्दै हुनुहुन्छ अनि मैले खदाले सम्मान पनि गरिहालेँ।
स्त्रीको मतलब के हो भने
त्यही हो।
त्यही हो, अब एकछिनपछि भेटौँला।
अलिकति
अब रिजनहरू कहाँ छन् के छन्, भरे यहीँ पो छन् कि क्या हो?
थाहा छैन,
छैन डिजाइनहरू
ए
छैन।
अहिले
रिजनहरू आउँछ अनि त्यसपछि हामी सुरु हान्ने हो।
आउनै छोडेर हौ यहाँ।
जे पर्ला पर्ला निन्द्रामा छु त्यो पनि हानिदिनु भाइ।
भिडियोग्राफर चाहिँ हाम्रो रिदम।
ओके को अरे रिदम त दाइ दाइ भेट पोखरासम्म जान्छ मसँग मेरो भिडियो बनाइदिनुलाई सोच।
रिदम यो के नेक्स्ट कम्पिटिसनमा?
पर्सनल मेरो क्यामेराम्यान हो, पर्सनल क्यामेराम्यान मेरो।
पर्सनल क्यामेराम्यान के नेक्स्ट उयो त्यसमा कम्पिटिसनमा?
र गाइस अहिले चाहिँ पानी परेर यहाँ तनाव भएको छ, यहाँ तनाव। ल आउनुहोस् त हजुरहरू, welcome to my vlog. के छ के छ, पानी पऱ्यो नि त अनि बिजोग भयो नि त, बिजोग भयो क्या पानी। म त बिहानै आएको 7:30 बजे बिहानै आइपुगेको भए पानी पऱ्यो बिजोग छ। ल्याउनु न सपोर्ट हाल्ने अरे, बबाल हान्नुहोस् नि त, सपोर्ट गर्नु तपाईँहरूले पनि हामीलाई। तर पानी परिरहेको छ, तनाव छ। ल अहिले भेटौँला, बाई बाई। सो गाइस अहिले चाहिँ यहाँ रेडी भइरहेछ, सबैजना रेडी हुनुहुन्छ। यिनीहरू पनि रिदम पनि रेडी छ, यता पनि रेडी छ, यता पनि रेडी छ,
कहाँ छ हौ अन माइक?
पोस्टर टालिरहेको छ। सो अब चाहिँ हामी डान्स स्टार्ट गर्नुपर्ने हुन्छ। के गर्नु पनि गाह्रो छ, दुःख गर्नु पऱ्यो भोटिङको लागि, त्यो त गर्नै पऱ्यो।
अनि साथमा हामी
नृत्य सरगम।
खै हामी पनि छौँ साथमा नाच्नलाई ready।
Okay guys, thank you, bye bye. अहिले भेटौँला। सो गाइस अहिले चाहिँ हामीले यहाँ यो चोकलाई के भन्छ, मधुमाला चोकमा हामीले भर्खरै डान्स नृत्य गरेर अब चाहिँ हामी नेक्स्ट ठाउँमा जानेछौँ।
मधुबाला चोक। स्पिकर कसले बोक्ने?
स्पिकर दाइले बोक्छ, मजा आयो,
मजा आइरहेछ, अब गाह्रो भयो पैसा पाउन।
ठिक छ। जतिजनाले माया गरिदिनु भयो, सबैले जतिजनाले डोनेसन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई, धेरै धेरै माया छ।
स्पिकर बोक, स्पिकर।
ल अब अर्को ठाउँमा भेट्नेछौँ हामी है त। सो गाइस
लास्टै थाकिसक्यो यार।
हेर्नुको हालत हेर्नु न हालत। अनि सबै केटाहरू चाहिँ अगाडि गइसकेका छन्, अनि म चाहिँ टावेल बिर्सेर पछाडि जाँदैछु। सो दमक पनि गर्ने प्लान थियो, अनि दमक चाहिँ हामीले आज नगर्ने भयो, किनकि मधुमलाई पनि आज भ्याएको छैन कि, एक ठाउँ मात्रै भयो, 2 घन्टाको 3 2.5 घन्टा लाग्छ होला। सो अब चाहिँ हामी रिजनको घर अगाडि नाच्छौँ। सो यसमा भेट्नेछौँ हामी, बाई बाई भन्दै गएँ ल म। सो गाइस यो चाहिँ हाम्रो मधुमलाको भ्यू हो र अहिले चाहिँ हामी लास्टै हुन्छ नि 1 बजीदेखि अहिले कति 5-6 बज्यो, कति बज्यो?
5:12 5:12 भइसक्यो।
5:12 हुन्छ भनेपछि कति घन्टा, 1 2 3 4 5, 5 घन्टा, 5 घन्टा हामी लगातार नाचेको छौँ र बिहानदेखि केही खाएको छैन। म चाहिँ विराटनगरबाट बिहानै 5 बजे आएको छु नसुत्ती। एक त खुट्टा चाहिँ नि यस्तो दुख्छ नि, म सेमी फाइनलमा चाहिँ कसरी गर्नु भन्ने सोच्दैछु कि।
यता ध्यान
र सेमी फाइनलमा चाहिँ मैले मेरो साथी दाई जे भने पनि एउटै हो होइन, मैले चाहिँ रिदम दाई लिएर जान लाग्छु।
नाचेर यस्तो भएको छ हाल, उठ्न सकेको छैन हात दुखेर।
सो अनि रिजनहरू चाहिँ अहिले उता ग्राउन्डतिर गएका छन्, अनि हामी चाहिँ दुई ठाउँ गऱ्यौँ, एउटा मधुबाला चोक अनि यहाँ रिजन सरको घर अगाडि। अनि अब चाहिँ हामी 1 घन्टा रेस्ट गरेर ग्राउन्डमा जानेछौँ। रिजन सरले फोन गर्नुहुन्छ हामीलाई, त्यसपछि हामी जानेछौँ। अनि त्यहाँ सकेपछि चाहिँ हामीले लास्ट टार्गेट चाहिँ खुडी, त्यहाँ खुडी चाहिँ फेरि बवाल छ क्या, त्यहाँ गयौँ भने चाहिँ हामी पानीमा खोलामा गएर नुहाउनु पर्छ है।
हान्ने स्विमिङ
र यति भन्दै अहिलेको लागि चाहिँ म चिसो हावा खाँदै हजुरहरूसँग अहिले एकछिनमा भेट्नेछु। सो गाइस अघि भर्खर चाहिँ हामी यहीँ नाचेको थियौँ र अब चाहिँ लास्टै भोक लागेर हामी चाहिँ खाजा खानु पऱ्यो नि त होइन।
के त्यहाँ फिक्स भयो अरे?
सो अब चाहिँ खै कल गरेको छैन, अब हेरौँ न।
भयो होला।
सो अब चाहिँ हामी खाजासाजा खाएर अनि रिजनले कल गऱ्यो भने जाने हो, नत्र त जति बेला बस्छ त्यति बेला जाने त हो नि, के छ र।
त्यहाँ भएन भने चाहिँ वहीँ जानुपर्छ। खुडी नै जानु।
अघि चाहिँ हामी यहीं नाचेको थियौँ है, कस्तो भयो त यहाँ भन त,
खुडी हानिदिनु पर्छ साथी। बच्चा खुडीमा हानिदिनुपर्छ होइन साथी?
माहौल पचाइदियो माहौल सुरुमा लाग्यो माहौल हुँदैन तर भयो बवाल थियो।
बेलुका बेलुका झन् मजा आउँछ, खुडीमा झन् मजा आउँछ बेलुका बेलुका।
ल अहिले भेट्नेछु हजुरको सामु।
सो गाइस, हाम्रो चाहिँ
50को अझै 50को बनाइदिनु मैले
अझै 50को बनाइदिनु ल। हाम्रो चाहिँ खाजा आइसकेको छ चटपटे। रिदम चाहिँ कस्तो भोक लागिरहेको भन्दा।
कस्तो भोक लाग्छ, गलेर मान्छे भोक लागेर भातै नखाइकन नाचेको।
अनि यहाँ साथी चाहिँ हामीले यहाँ यहीँ गएर नाच्नुपर्ने, हामी चाहिँ यहाँ उसले हेर्दैछ कति गेम भइरहेछ भनेर यस्तै गरेर मैले खाना थालेँ। ल, दामी हुन्छ। सो गाइस, चाहिँ हामी मधुमलाबाट सिधै दमकतिर लाग्यौँ। हाम्रो प्लान चेन्ज भयो सबै, किनकि भोलि मलाई सामान लिनुपर्छ नि त, अनि दमकबाटै हामीलाई पोखराको लागि गाडी चलाउनु सजिलो हुन्छ। अब चाहिँ हामी बेलुका एक ठाउँमा चाहिँ सो गरेर अनि त्यसपछि रेस्ट गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी मधुमलाबाट अटो चढिसक्यौँ र थोरै लामो अब दमक गएर भेट्नेछ, किनकि यो भ्लग धेरै लामो भइसकेको छ कि धेरै लामो भयो भने मान्छेले हेर्दैन, त्यही भएर। के भन्नु छ?
के भन्नु, गलिएको छ नाचेर। अब दमक त आफ्नो ठाउँ हो, अब त्यहाँ पनि नाच्नुपर्छ। यहाँ पनि साथीहरूकै ठाउँ हो, यहाँ पनि आफ्नै जस्तो हुनुहुन्छ सबैजना, यहाँ पनि मजा आयो, गलियो पनि।
अनि पोखरा जाँदाखेरि कस्तो भइरहेछ तपाईँलाई?
पोखरा फर्स्ट टाइम हो, अब ठाउँहरू अब भिडियोमा हेरे जस्तो रियलमा अब एक्सप्रेसन भर्सेस रियालिटी हो हुन पनि सक्छ त्यहाँनिर।
पोखरा चाहिँ ठाउँ जे भयो नि पोखरा। ल, सो ओके गाइज, हामी चाहिँ के भन्छ मिसाल मार्केट पनि गरिरहेको थियौँ। अनि साउन्ड सिस्टम अलिकति धोका थियो, त्यहाँ कलेक्सन पनि उठ्न त उठिरहेको थियो, तर साउन्ड सिस्टम अलिक धोका थियो। केही छैन, ठिकै छ। अलिकति थक्कै पनि लागिरहेको थियो। अब चाहिँ हामी घर जान लागेको छौँ। सो आजको लागि यति नै हो भ्लग। हजुरहरूलाई के भन्छ राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै माया गरिदिनु होला र सबैजना मलाई भोट गरिदिनु होला है। असारको 20 गतेसम्म भोटिङ लाइन ओपनै छ, सबैजना भोट गरिदिनु होला। र यति भन्दै म अहिले बिदा माग्न चाहेँ। Bye bye, see you tomorrow next vlog. होइन, यही त भन्छ त।